साथीहरु नमस्ते, स्वागत छ बिआर शर्मा युट्युबमा। आज पनि म एउटा नयाँ भिडियोको साथ तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कृपया यस च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने नापी भूमि सम्बन्धी घर जग्गा सम्बन्धी जानकारीको लागि तपाईले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र आजको यस भिडियोमा सरकारी सार्वजनिक जग्गाको पहिचान कसरी गर्ने, कुन जग्गा सरकारी हो, कुन जग्गा सार्वजनिक जग्गा हो, कसरी चिन्ने, सोको जानकारी दिन मैले यो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। हामीले आफ्नो ठाउँ क्षेत्र गाउँ टोलमा सुनिरहेका हुन्छौँ, सरकारी जग्गा सार्वजनिक जग्गा भनेर सुनिरहेका त हुन्छौँ, तर कुन जग्गा सरकारी हो, कुन जग्गा सार्वजनिक हो, हामी सर्वसाधारण व्यक्तिहरूलाई ठम्याउन छुट्याउन गाह्रो नै हुने गर्दछ। र केही प्राविधिक पाटोहरू पनि जोडिएको हुँदाखेरि यसलाई केही सहज गराउन मैले यो भिडियो लिएर आएको छु। र हामीलाई निजी जग्गा र एकर जग्गा भन्नाले त हामीले बुझिहाल्छौँ, पूर्जावाला दर्तावाला जग्गा भनेको हाम्रो निजी जग्गा हो जसमा व्यक्तिको स्वामित्व राखिएको हुन्छ भने अब सरकारी जग्गा भनेको के हो त, सार्वजनिक जग्गा के हो त है। हामीले स्थानीय तहहरूमा पनि सरकारी सार्वजनिक जग्गाको संरक्षणको लागि अधिकार दिएको छ, जसमा सरकारी कार्यालयले समेत सरकारी वा सार्वजनिक जग्गामा कुनै संरचना निर्माण गर्नु परेमा मन्त्री परिषदको निर्णय लिएर मात्र सरकारी सार्वजनिक जग्गामा संरचना निर्माण गर्न पाउँछ। र त्यही पनि सरकारी सार्वजनिक त्यो जग्गामा जहाँ उपयुक्त हुन्छ, जसले गर्दा कुनै पनि संरचना निर्माण गर्नुभन्दा अगाडि सरकारी सार्वजनिक जग्गाको पहिचान हुन आवश्यक छ र पहिचान भइसकेपछि उपयोग गर्न पनि योग्य हो या होइन, सोही अनुसार सरकारी सार्वजनिक जग्गाको संरक्षण र उपयोग गरिन्छ। र सुरु गरौँ सरकारी जग्गा र सार्वजनिक जग्गा है। सरकारी जग्गा अन्तर्गत कस्ता जग्गा पर्छन् र सार्वजनिक जग्गा अन्तर्गत कस्ता जग्गा पर्दछन्, यसबारेमा बुझौँ है त। विशेष गरी सरकारी जग्गा भनेको सरकारी भवन, सरकारी कार्यालय रहेको जग्गा भन्दा फरक पर्दैन है, अथवा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको अथवा सरकारी कार्यालयको स्वामित्वमा रहेको सरकारी कार्यालय भवनहरूले ओगटेको जग्गा, साधारण भाषामा भन्नुपर्दा त्यसरी बुझ्दा पनि हुन्छ है। र त्यस्तै गरी सार्वजनिक जग्गा भनेको सार्वजनिक रूपमा प्रयोग गर्न पाउने जग्गा है, कुनै एउटा व्यक्तिले मात्र नभई सम्पूर्ण गाउँवासी टोलवासीहरूले प्रयोग गर्न पाउने खालको जग्गा भनेको सार्वजनिक जग्गा हो। र यसलाई विशेष गरी तपाईहरूलाई मैले यो लिस्टबाटै बुझाउन चाहन्छु। ल, अब सरकारी जग्गा अन्तर्गत कुन कुन जग्गा पर्दछन् र अब बुझौँ है। यस सन्दर्भमा सरकारी जग्गा कस्तो जग्गा हो, सार्वजनिक जग्गा कस्तो जग्गा हो, यो पहिचान गर्न हामी सर्वसाधारण व्यक्ति लगायत कुनै पनि स्थानीय तह अन्तर्गत वडा कार्यालय अथवा पालिका स्तरमा कार्यरत कर्मचारीहरूलाई पनि यस सन्दर्भमा जोडिएका कार्य सम्पादन गर्न पक्कै पनि सहज हुनेछ। सरकारी जग्गा अन्तर्गत अब बुझौँ, सडक बाटो पनि सरकारी जग्गा अन्तर्गत पर्दछ। त्यसै गरी रेलवे सञ्चालन रहेको जग्गा पनि सरकारी जग्गा पर्दछ। त्यसै गरी सरकारी भवन, सरकारी कार्यालयहरूले ओगटेको भवन जस्तै सरकारी विद्यालयहरू भइहाले, त्यसै गरी नापी कार्यालय, मालपोत कार्यालयहरूले चर्चेको जग्गा भइहाले, अन्य सरकारी निकायहरूले चर्चेको जग्गा भनेको सरकारी भवन अन्तर्गत पर्छ, जुन सरकारी जग्गा हो है। अनि सरकारी भवन वा कार्यालय रहेको जग्गा भनियो। त्यसै गरी वन बुटेन पनि सरकारी जग्गामा पर्दछ। जल, नदी, खोला नाला, नदी उकास, ताल पोखरी तथा सोको डिल, नहर कुलो, ऐलानी पर्ती जग्गा, भिर पहरा, डगर बगर यिनी सबै सरकारी जग्गा अन्तर्गत पर्दछन्। र नेपाल सरकारले राजपत्रमा सरकारी जग्गा भनी तोक दिएको जग्गा समेत सरकारी जग्गा हुन् है। यसरी बुझ्नुहोला है त। ल अब सार्वजनिक जग्गा भनेको के हो त? ल सार्वजनिक जग्गा भनेको मैले अघि पनि जोडिहालेँ। सार्वजनिक जग्गा भनेको कुनै एउटा व्यक्तिले मात्र नभई सार्वजनिक रूपमा प्रयोग गर्न पाउने परापूर्वकालदेखि प्रचलनमा रहेको सबै प्रकारको जग्गा, जस्तै बाटो। र म यसमा भन्दै गर्दा मैले जोडेँ, यो सरकारी सार्वजनिक जग्गा अन्तर्गत जग्गा नापजाँच ऐनले चाहिँ नि बाटो, पोखरी वा सोको डिललाई चाहिँ नि सरकारी सार्वजनिक जग्गा दुइटैमा परिभाषित गरेको छ। यो चाहिँ नि बुझ्नुहोला र नापी प्राविधिक साथीहरूले पनि यो कुरा जान्दा राम्रै हुन्छ। यो आयोगहरूमा पनि सोध्ने गरेको छ। त्यसै गरी कुवा, पानी पँधेरो, पानीघाट, इनार, पोखरी तथा सोको डिल, गाई बस्तु निकाल्ने निकास, गौचर, मसानघाट, चिहान, पाटी पौवा, देवल, धार्मिक उपासना गर्ने स्थल, स्मारक, मठ मन्दिर, चोक, डबली, धल, चौतारी, हाट, मेला लाग्ने ठाउँ, त्यसै गरी सार्वजनिक मनोरञ्जन तथा खेलकुद स्थल, नेपाल सरकारले राजपत्रमा सार्वजनिक जग्गा भनी तोक दिएको जग्गा समेत सार्वजनिक जग्गा हुन्। र यसरी सरकारी सार्वजनिक जग्गा हाम्रा टोल गाउँटोलमा रहेका सार्वजनिक सरकारी जग्गा कस्ता जग्गा हुन्, कुन जग्गा रहेछन्, हामीले यो भिडियो हेऱ्यौँ भने पक्कै पनि पहिचान गर्न सक्नेछौँ, छुट्याउन सक्नेछौँ। र थप पहिचान गर्ने तरिकाहरू र सरकारी सार्वजनिक जग्गाको विवरणहरू कहाँ कसरी हेर्ने र कसरी पत्ता लगाउने म अर्को भिडियोमा समावेश गर्ने नै छु। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला र मन परेमा एक सेयर गर्न नभुल्नुहोला। Thank you.